एकजना मित्रले मलाई के भन्नु भने, गुरुजी नेपालमा यो वास्तुशास्त्र छिरेको करिब 10 वर्ष मात्रै भयो। यो 10 वर्षमा वास्तुशास्त्रले हामीलाई धेरै वाक्क लगाइसक्यो। यो मेरो वास्तुलाई जताबाट आयो त्यतैतिर पठाउने कुनै उपाय छैन, दिक्क लगायो, यो वास्तुशास्त्रको कुरा नगरौँ, यसलाई पठाइदिउँ अन्तैतिर भन्ने हिसाबले मलाई कमेन्ट गर्नुभयो। उहाँको कमेन्ट देखाएर मलाई कुरा गर्न अलिकति मन लागेन, त्यसले गर्दा यसलाई प्रतिनिधिमूलक प्रश्नको रूपमा लिएर मैले एउटा छुट्टै भिडियो बनाएको छु। यस सन्दर्भमा म नेपाली विद्वान र मेरा आम पाठक दर्शकहरूलाई म के भन्न चाहन्छु भने, अहिले हामी नेपाली विद्वानहरू र बौद्धिकहरूको हालत के भएको छ भने हामी एकदम मानसिक रूपमा पराजित अथवा अर्काको दास जस्तो मनोवृत्ति लिएर आफूलाई बौद्धिक ठान्न थालेका छौँ। हामीले जुन चिजलाई हामीले पिएचडी गरेको, एमफिल गरेको, मास्टर्स गरेको, हामीले विद्वता एचिभ गरेको डिग्री भन्छौँ नि, वास्तवमा हामीलाई कैयौँ कुरा त यति वाहियात कुरा सिकाइएको छ जो भनेर साधी छैन। यस्ता विषयमा म दफावार जान चाहन्न, म केही उदाहरण दिन चाहन्छु। जस्तै भनौँ, हाम्रो पूर्वीय दर्शनमा के छ भने होम गर्दा विभिन्न किसिमको चाहिँ यज्ञ भूमिमा चाहिँ यज्ञकुण्डहरू बनाइन्छ। काहीँ त्रिभुजाकार, काहीँ चतुर्भुज, काहीँ वर्गाकार, काहीँ गोलाकार पनि बनाइन्छ, काहीँ अर्धचन्द्राकार पनि बनाउँछ। कहिलेकाहीँ एउटै यज्ञ भूमिमा 3-4वटा यज्ञकुण्ड पनि बनाउनु पर्ने स्थिति हुन्छ। त्यस्तो बेलामा उति नै क्षेत्रफल भएका काहीँ त्रिभुजाकार, काहीँ वर्गाकार, काहीँ गोलाकार, काहीँ अर्धचन्द्राकार यज्ञकुण्ड पनि बनाउनु पर्ने हुन्छ। त यस्तो बेलामा त्यो एउटा यज्ञकुण्डको क्षेत्रफल बराबर अर्को यज्ञकुण्डको क्षेत्रफल हुनै पर्छ। यही समस्यालाई निराकरण गर्न हजारौं वर्ष अगाडि बौधायन भन्ने एकजना ऋषि, जसले उहाँलाई ईश्वर छ भन्ने कुरा मान्नुहुन्न थियो, उहाँ नास्तिक हुनुहुन्थ्यो, तर उहाँ नास्तिक भएर पनि एउटा यस्तो ईश्वरवादी सिद्धान्त प्रतिपादन गरिदिनु भयो, जसले चाहिँ त्रिभुज लगायत यी हरेक चिजको क्षेत्रफललाई मापन गर्ने काम गर्दछ। र बौधायन ऋषिको त्यो सिद्धान्तले समकोणी त्रिभुजको कर्ण, जसलाई हामी हाइपोटेनस भन्छौँ, त्यसको दूरी कति हुन्छ भन्ने कुरामा व्याख्या गर्ने सन्दर्भमा उहाँले के भनिदिनु भने, समकोणी त्रिभुज में कर्ण वर्ग is equal to भुज वर्ग प्लस कोटि वर्ग भन्ने सिद्धान्त दिनुभयो। उहाँको जीवनको 800 वर्ष पछाडि गएर इजिप्टका पाइथागोरस भन्ने म्याथमेटिसियनले यहीँ आएर हाम्रो यही क्षेत्रमा आएर यो सिद्धान्तलाई लिएर गएर उनले एउटा फर्मुला बनाए। यसैलाई उनले इङ्ग्लिस ल्याङ्ग्वेजबाट एउटा फर्मुला बनाए। त्यो फर्मुला हो h equals root under p square plus b square। हामीले अहिले पाइथागोरसको थ्योरम भनेर पढ्छौँ, पाइथागोरस या ऊ भनेर दुनियाँ चिज पढ्छौँ, तर उनीभन्दा 800 वर्ष अगाडि बौधायनले ल्याएको त्यो सिद्धान्त चाहिँ हामीलाई मन परेन, उनले बोलेको भाषा हामीलाई मन परेन, उनले सिकाएको मौलिकता हाम्रो आफ्नो चिज त्यो सिद्धान्त हामीलाई मन पराएन। हाम्रो यही चिज लगेर चाहिँ के भनेदेखि पाइथागोरसले कपी पेस्ट गरिदिए, त्यो चाहिँ हामीलाई भयङ्कर राम्रो लाग्यो र हामीले चाहिँ के गर्यौँ भने h equals root under p square plus b स्क्वायरलाई पाइथागोरसको सिद्धान्त भनेर यहाँ पढ्न थाल्यौँ, त्यही कुरा हामीलाई पढाउन थाल्यो। भन्नुहोस् त, हामी मानसिक रूपमा कति दास भएका छौँ अरूहरूको, चाहे हामी युनिभर्सिटी होस्, चाहे हाम्रो विद्यालय होस्, चाहे कलेज होस्, चाहे हाम्रो बौद्धिक वर्ग होस्, हामी कति मानसिक रूपमा चाहिँ पराधीन भइसकेका छौँ। यो यसको एउटा उदाहरण हो। त्यसै गरी भनौँ, आइन्स्टाइनले त्यत्रो ठुलो साइन्समा विकास गरे, पछि उनलाई सोधियो तपाईँको यो वैज्ञानिक सफलताको आधार के हो भन्दा उहाँले के भन्नुभयो भने, म पूर्वीय दर्शनको सांख्य दर्शनबाट एकदम प्रभावित छु, यदि सांख्य दर्शनमा मैले दृष्टि लगाउन नपाएको भए मैले यत्रा ठुला वैज्ञानिक अनुसन्धान र आविष्कारहरू गर्न सक्ने थिएन भनेर उनीहरूले जवाब दिए। अब हेर्नुहोस् त, आइन्स्टाइन भनेको आजभन्दा 200 वर्ष अगाडिका मान्छे हुन् भने कपिल ऋषि भनेको आजभन्दा हजारौं वर्ष अगाडिका ऋषि हुन्। तिनै कपिल ऋषिको वेदका षड्दर्शन मध्येको एउटा दर्शन जसलाई हामी सांख्य भन्छौँ, त्यो सांख्य भनेको तिनै कपिल ऋषिको then हो र तिनै कपिल ऋषिको नामबाट कपिल वस्तु बन्यो, जहाँ कपिल ऋषि पनि परलोक भएको धेरै लामो समय पछाडि त्यस ठाउँमा गौतम बुद्ध जन्मिनु भएको थियो। भन्नुहोस् त, यत्रो ठुलो सिद्धान्तका हामी जनक रहेछौँ, तर आज श्रेय हामीले उल्टै अर्कालाई दिएर त्यसको चाहिँ के भने परमपिता हामीले अर्कालाई मानिरहनु परेको छ। हाम्रो ज्योतिषले के भन्यो भने जो व्यक्ति छिटो सुत्छ उसको चन्द्रमा राम्रो हुन्छ र जो व्यक्ति छिटो उठ्छ त्यसको शुक्र राम्रो हुन्छ, त्यसले गर्दा हाम्रो दैनिक सुधार गर्नुपर्छ भनेर संस्कृतमा भनिदियो। हामीले त्यसलाई पटक्कै बाल दिएनौँ, मतलब गरेनौँ। तर यही कुरा पश्चिमीहरूले यहाँबाट लिएर गएर उनीहरूले भनिदिए, early to go bed and early to rise makes a man healthy, wealthy and wise भनिदिए। अब अङ्ग्रेजी भाषामा आएको थियो नि त्यो कुरा हाम्रा छोराछोरीलाई पढाइन्छ, दह्रो फी तिरेर पढाइन्छ, त्यो हामीलाई राम्रो लाग्यो। सिद्धान्त हाम्रो, तर हाम्रो सिद्धान्त हामीलाई के भन्नु भनेदेखि हाम्रो सिद्धान्त हामीलाई के लाग्यो भने त्यो अलिकति राम्ररी माड नछड्किएको भात, जसमा चाहिँ सीता मरेको हुँदैन नि, त्यो जस्तो हामीलाई लाग्यो। र अब इङ्ग्लिसमा आयो नि, त्यो चाहिँ हामीलाई लङ ग्रेन चामलको चाहिँ एकदम मिठो भात जस्तो लाग्न थाल्यो। यो छ हामी बौद्धिकहरूको विडम्बना। म अरू पनि उदाहरणहरू दिन चाहन्छु। जस्तै भनौँ, सारा स्वास्थ्यको राज सूर्य हो भन्नलाई हाम्रो वेदले के भनिदियो भने आरोग्यम भास्करादिच्छेत भनेर भनिदियो र स्वास्थ्य सूर्यबाट आउँछ र त्यो सूर्यको प्रकाशमा त्यो सामर्थ्य हुन्छ भनेर भनिदियो। अब यही कुरालाई एलोपेथीले यहाँबाट लिएर गएर के गरिदियो भने एउटा होरस भन्ने एउटा देवतालाई चाहिँ के अरे परिकल्पना गरिदियो र आरएक्सको साइन बनायो र चिकित्सकहरूले हरेक औषधि लेख्दा त्यही आरएक्स भनेर लेख्छन्। आरएक्स भनेको के हो त भन्दै त्यही होरस भन्ने ल्याटिन सभ्यताको जुन एउटा स्वास्थ्यका देवता छन्, त्यो देवताको आँखाको साइन ठ्याक्कै आरएक्स जस्तो हुन्छ, जसको अर्थ हुन्छ टु टेक अर्थात् ल्याऊ। अर्थात् आरएक्स लेखेर चिकित्सकले त्यो औषधिको नाम लेख्नुको मतलब के हो भने यो मैले लेखिदिएको औषधि ल्याऊ र होरस देवताको आँखा जस्तै तिमी पनि सूर्य जस्तै चम्किलो प्रकाशित भएर जीवन जिउ, स्वस्थ हो भन्ने आशय दिनलाई आरएक्स लेखिन्छ। भन्नुहोस् त, हामीलाई हाम्रो सूर्य भन्न मन परेन, हामीलाई होरस भन्नलाई बडा आराम लाग्यो। सिद्धान्त कसको? हाम्रो। लग्यो कसले? पश्चिमले। श्रेय पायो कसले? पश्चिमले। मौलिकता कसको थियो? हाम्रो। हाम्रो ज्योतिषले लग्न कुण्डली र नवमांश कुण्डलीको व्याख्या गर्यो। त्यो लग्न कुण्डली र नवमांश कुण्डलीको जुन विवेचना र व्यवस्था छ, त्यही कुरालाई चाहिँ के भने हाम्रो वैदिक दर्शनले यत् पिण्डे तत् ब्रह्माण्डे भन्यो। त्यही यत् पिण्डे तत् ब्रह्माण्डे भनेको कुरालाई अहिलेको आधुनिक विज्ञानले के गरिदियो भने माइक्रो र म्याक्रो स्टडिज भनेर लग्यो। अहिले फिजिक्समा पनि माइक्रो म्याक्रो, इकोनोमिक्समा पनि माइक्रो र म्याक्रो, अनि उता लमा पनि माइक्रो र म्याक्रो। यो माइक्रो म्याक्रो आउन थालेको त 70-75 वर्षभन्दा बढी त भएकै छैन, तर आजभन्दा हजारौँ वर्ष अगाडि नै त्यो ज्योतिष जसले वेद पुरुषको पनि आँखाको रूपमा काम गर्छ ज्योतिष, त्यो ज्योतिषले आजभन्दा हजारौँ हजार वर्ष अगाडि नै अभिव्यक्त गरिसकेको त्यो माइक्रो र म्याक्रोको अवधारणालाई हामीले बिर्स्यौँ र श्रेय हामीले कसलाई दियौँ? हामीले चाहिँ के भने अहिलेको आधुनिक विज्ञान भन्नेलाई दियौँ। सिद्धान्त हाम्रो भाषा चेन्ज गरेर त्यही हाम्रो कुरालाई पढाइन्छ, तर प्रणेता उनीहरूलाई भनिन्छ। हामी बौद्धिकहरू त्यही पढेर मास्टर्स गर्छौँ, त्यही कुरालाई पढेर हामी एमफिल गर्छौँ, त्यही कुरालाई पढेर हामी पिएचडी होल्ड गरेको भन्छौँ, हामी डिलिट गरेको भन्छौँ। अनि युनिभर्सिटीले दिएको डिग्रीमा हामीले श्रेय कसलाई दिन्छौँ भने पश्चिमालाई दिन्छौँ। त्यसले गर्दा हामी विद्वानहरूमा एउटा के भ्रम छ भने सबै ज्ञान पश्चिमबाट आयो, उतैबाट सिकायो भन्ने हिसाबले हामीलाई छौँ, हामीले सिकिरहेको छ। सबै ज्ञान मूलत हाम्रो, तर हामी अनुसन्धान पनि नगर्ने, हाम्रो चिजलाई पनि नखोज्ने, हाम्रो मौलिकता हामीलाई मन नपराउने, हामीलाई अनर्सा मन पर्दैन, हामीलाई सेल मन पर्दैन, हामीलाई ह्यामबर्गर र डोसा र इडली चाहिन्छ। यो मानसिकताबाट हामी अहिले गुज्रिरहेको हुनाले हामीले आफ्नो चिजलाई पराई भन्छौँ र अर्काको पराईलाई लिन्छौँ र आफ्नो चिजलाई हामी मान्दैनौँ। वास्तुशास्त्र भनेको अथर्व वेद अन्तर्गतको जुन उपवेद छ स्थापत्य वेद, त्यही स्थापत्य वेदको अहिले चलेको वर्डले वास्तुशास्त्र भन्छ। यसैको चाइनिज भर्सन भनेको फेङसुई हो। फेङसुई भन्दा पनि हामीलाई आनन्द लाग्छ। त्यही फेङसुईको सिद्धान्तमा आधारित भएर रान्डा बर्नले त्यत्रो चाहिँ मेनिफेस्टेसनको थ्योरी बनायो नि, त्यो हामीलाई राम्रो लाग्छ, तर हामीलाई पञ्चतत्वमा आधारित वास्तुशास्त्र मन पर्दैन। हे नेपाली विद्वानहरू, धन्य छ हामीलाई, कहिले हाम्रो घैँटोमा घाम लाग्ने हो कुनी, कठै हामी नेपाली विद्वानहरू। नमस्कार।